के आउनुहोस्, welcome छ हजुरहरूलाई। हामी जस्ता गरिबकामा के हुन्छ र, पिठो सिटो त हो नि, के छ र हामी जस्तो गरिब। धनीमनी भए पो, सम्पत्तिवाला भए पो यसो मिठा मसिना भेराइटी कुराहरू स्पेसल होइन अब खुवाउनु।
मोमोको डल्ला मात्र होइन।
आज भोलि देविकाको काम छैन रे, काम गरेकी छैन क्यारे।
छैन। छैन कविता दिदी भन्नुपर्छ।
राम्रो कमेन्ट नपढ्ने, नराम्रो मात्रै पढ्ने रे। तपाईँले अघिदेखि माथि ली भन्नु भएको छ, को हुनुहुन्छ, कसले चिन्नुहुन्छ? लिम भने पनि इङ्ग्लिस बोल्लान्, अब माथि लिनु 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 भनेका छन्।
पसल।
किन लिनु पर्ने गफाडी के छ अरे सुरत सुजन?
खोइ म चिन्दिनँ कविता सिसलाई चिन्छु रे।
सबै गफाडी के छ डियर भन्न थाल्छन्।
के काम छ भन्नुहोस् त, माथि लिन्छु, के काम छ? सिस सन्चै हुनुहुन्छ, एकदम ठिक छ। के काम छ भन्नुहोस् त, के काम विशेष काम छ भने माथि आएर बोल्नु ल। ल बोल्न दिनु ल एकचोटि उहाँलाई के रहेछ। अनि यहाँ लभ you भनेर कहाँ पाउँछ त, उहीँ गएर लभ you भन्नु न सिस। के तपाईँले चाहिँ यहाँ अर्काको नाम लिएर लभ you भन्दै यता यहाँ हाम्रा भाइहरूलाई I love you भनेर चुप्पा चुप्पा गर्न लाग्नुभयो क्या हो?
दाजु।
यसो अर्को नाम लिए जस्तो गरेर दुई भाइ के तन्देरी हेरेछन्, यिनीहरूलाई लाइन मार्छु भनेर आइन क्यारे बजै।
दाजु।
हजुर।
ढोक गरे।
ढोक दिया, नमस्कार ढोक दिया।
ढोक दिया तर दिदीले मेरो संसार रोकिदिया, न त आउन पाउने भयो न त जान पाउने भयो।
आच्छा नि बिचरा है, यो ढोक दिया पनि साह्रै भाइरल भयो बिचरा।
दाजु।
नारी भएर नारीको कुरा नकाट्नु नि सिसहरू भन्नुभएको छ, सही भन्नुभयो।
साना दिदी।
कसैको कुरा पनि गर्ने होइन, कसैलाई नराम्रो भन्ने पनि होइन, कसैको नाम लिने पनि होइन, होइन?
भाइको कुरा नसुन्ने, कति कति महिनामा बोल्न पाएको छ।
भन्नु त के मेरो ल, मेरो भाइको कुरा मैले के सुन्नु पर्यो? ल ल सुनौँ है त।
सर्वप्रथम त हाम्रो यो कविता बिष्ट टिकटकमा लाइभमा रहनुहुने, अनलाइनमा रहनुहुने, अफलाइनमा रहनुहुने सम्पूर्ण साथीहरूको लागि चाहिँ हृदयदेखि नै नमन राख्न चाहन्छु। जतिले पनि मेरो दिदीलाई साथ दिनुभएको छ उहाँप्रति आभारी पनि छु। र अर्को कुरा दाजु, मेरो दिदी मसँग नबोलेको धेरै धेरै महिना भयो भन्यो।
6 महिना, 1 वर्ष 6 महिना।
म त खुसी लाएर बोल्नुहुन्छ होला, रेडियो नेपाल जस्तो बोल्नुभएको थियो, पछि त तपाईँ त छोरी मान्छे जस्तोको लजाउनु भयो त घोप्टे।
अहिले पनि पक्कै पनि कति 1300 जना मान्छेहरू हुनुहुन्छ हाम्रो दिदीको टिकटक लाइभमा, र प्राय अफलाइनबाट पनि हेर्ने साथीहरू धेरै हुनुहुन्छ, अगाडि नआएर परैबाट पछाडिबाट हेर्ने पनि धेरै साथीहरू हुनुहुन्छ। तर जस्तो मेरो दिदीको मन छ त्यस्तै सबजनाको मन गराउनुहोस्, कसैमाथि नराम्रो नसोच्नुहोस्, कसैलाई केही हुन्छ भनेर एउटा भलो सोच्नुहोस्। म पनि उहाँलाई आफ्नो रक्त नाता भन्दा भावनाले नाताले एउटा सम्बोधन गरेर चाहिँ आफ्नो दिदी बनाएको मान्छे हो। सो अहिले केही कुरामा चाहिँ बोलिरहनु भएको छ, त्यो कुरामा चाहिँ म बुझ्न सकेको छैन दाजु के भएको छ। अन्त तपाईँलाई धेरै कुराहरूको आइलाग्छ, किनकि राम्रो मान्छेलाई नै त्यही हो, खुट्टा तान्ने मान्छे धेरै हुन्छन्। तर हिम्मत नहार्नुहोस्, कसैले हाई भन्छ भने कसैलाई भाइ बाई भन्ने पनि टाइम आउँछ। सो अहिले चाहिँ म करिब 8-9 महिनापछि मेरो दिदीलाई लाइभमा जोडिन पाएँ, खुसी लाग्यो दाजु। अनि दुई महिनाको कुराकानी हुन्, अब हाम्रो कुराकानी त धेरै हुन्छ। ठिक छ, अहिले चाहिँ हामी लाइभमा छौँ, त बोल्दै गर्नुहोस्, म मेटाएको छु।
जोइन मी बुनु, जोइन मी। को हो? मैले चिनेको छैन, फेक आइडी छ।
दिदी केही पनि छैन।
के साह्रो मस्केको हो घोप्टे।
बिचरा।
के हो के हो यो? के गरेर नि सुख छैन कि यो भ्युवर्सको अगाडि, यो पब्लिकको अगाडि। मिठो बोले पनि काम छैन, नराम्रो बोले नि काम छैन, राम्रो गरे नि काम छैन, नराम्रो गरे नि काम छैन। यिनीहरूको अगाडि केही गरेर पनि सकिन्न।
यो रोहित हो, रोहित होला, रोहित होला नानी, रोहित हो। ए दिदी।
हो।
अँ, रोहित हो, रोहित हो।
रोहितको आइडी रहेछ हो, रोहित दाईको आइडी।
यसले फोटो राखेन के, रोहित हो भने।
पहिलाको आइडीमा साथी थियौँ, यो नयाँ आइडी हो प्यारी।
रोहित।
हेलो।
हजुर हजुर, नमस्ते सबैजनालाई।
ए हो रोहित।
रमेश साई, तपाईँ माथि आउनु।
नमस्कार।
पढ्नु पढ्नु, यो रमेशलाई माथि तान्नु। आऊ त, मैले चाहिँ के गरेँ त? स्वयंसेविका भन्दै के मैले मान्छे मारेर हिँडेर के उनै गरेँ त? माथि आएर बोल त। न त नहटाए, कसैले नहटाए।
आउनुहोस् माथि आउनुहोस् रमेशजी,
आइज झ्याक्ने जाँठा, तेरो दम छ भने माथि बोल्न आइज। पखै कोही पनि नबोल है, कहिले म्युट नगर,
आउनुहोस् है रमेशजी, बोल्नुहोस्।
माथि आएर बोल त। म गतिलो होइन, के कारणले गतिलो होइन? यहाँ माथि आइज त, त झ्याक्ने माथि आएर बोल त।
राम्रो बोल न, झ्याक्ने नभन न।
गाह्रो छ।
माथि आइज न, माथि आइज। तेरो दम छ नि, छोरा मान्छे भएर के गरेर हिँडेको देश? तेरो ढुकुर समाउन आयो जाठा?
लुखा।
माथि आइज। तेरो समात्न आयो म?
ठोक ठोक मुलाङ ठोक, म त उचाल्दिनँ ठोक।
होइन होइन होइन, के अब बोल्न पनि तरिकाहरूले के बोलेको त नि हेर न। अनि माथि आएर बोल त, तेरो दम छ भने। अच्छा, तेरो हुनु पर्यो नि माथि आउन। तेरो त बोल्न सक्ने हुनु पर्यो नि। माथि आइज न, तानेको छु मैले। प्यारी छोडिदिनु क्या, छोडिदिनु, नबोल्नु होइन के।
त साला भालु होस् तेरो तरिका झाठी अरे।
तँ चाहिँ तेरै आमा भालु हो, बुझिस्? तेरो आमा भालु भएर तँलाई जन्माएको अरे। यसको फोटो पछि म हेरेर आउँछु ल।
दाजुभाइ, त्यसरी कुनै पनि एउटा दिदी बहिनीलाई त्यसरी गाली गर्न हुँदैन है दाजुभाइ, गाली नगरौँ। मेरो नयाँ आइडी हो, सबैले फलो गर्नु बरु, भिडियो फुल छ मेरो।
माथि आइज त, रानीको छोराको फोटो तानेको छु मैले, यसको फोटो तानेको छु।
ठुलोमा राख न, ठुलोमा फोटो।
पहिल्यै होइन यहाँ नराख्ने फोटो छोडिदियो नानी भाइ देविका छोडिदियो नराख यो यसलाई म्युट हानिदिन्छु है।
कविताकोमा आइडी नाना नाना नाना, यसलाई तान्दैछु,
के भन्नुभयो र?
भालु भन्दै
भालु सालुको शब्द देखा
तान तान तान्दैछु क्या।
माथि आएर बोल्नुहोस् रमेश सर, केमा चित्त दुखाइ छ, के भयो? देविकाले तपाईँ के खाइदिए कि केही भयो कि? माथि आएर बोल्नुहोस् न,
भालु चाहिँ भन्नु नहुने हो रमेशजीले।
माथि आएर बोल्नुहोस्, माथि आएर बोल्नुहोस् ल।
माथि आएर बोल न, यसो फोटो तानेको छु मैले।
यस्तो के रमेशजी, हजुर केटा मान्छे, केटी मान्छेसँग लड्नु राम्रो हुँदैन। हजुर साँच्चीकै इमान्दार हुनुहुन्छ भने नारीलाई इज्जत गर्नुपर्छ है।
अरूको घरबार बिगार्ने के हो?
अत रानीको छोराको नि बिगारिदिन्छु। त आमासँग त होइन, यस्ता त आमा यस्तो के आमासँग रिलेसन राख्ने आमा नभन्ने मान्छेले मात्र हो क्या यस्तो भन्ने, बुझिस्?
माथि माथि आएर बोल्नुहोस् ल रमेशजी, माथि आउनुहोस् है। मन दुखाइ केमा छ, चित्त दुखाइ केमा छ, माथि आएर बोलिदिनुहोस् न है।
तँ जस्तो आमा नभन्ने मान्छे हो, बुझिस्?
भएन नि छोडिदे देविका छोडिदे।
ईश्वरी भट्टराई, तपाईँ पनि माथि आउनु त। छिछि, त्यो बोल्ने तरिकाले तल कमेन्ट हेर्न जाँठी, तल कमेन्ट हेरेर आइज।
अनि रमेशजी, अर्काको नाम किन लिनुहुन्छ यहाँनिर तपाईँले? यदि सही हुनुहुन्छ भने उहाँको घरमा जानुहोस्, उहाँसँग बस्नुहोस्, तपाईँ किन यहाँ आउनुहुन्छ? यो अरूको विषयको कुरा होइन नि त, यो त मेरो लाइफ हो होइन। तपाईँ मेरो लाइफमा आएर दुनियाँको नाम लिएर बस्नुहुन्छ होइन। जो तपाईँलाई मनपर्छ त्योसँग कुरा गर्ने हो नि त, मन नपर्नेसँग किन आएर कुरा गर्नुहुन्छ? त्यस्तो होइन नि त रमेश सर, तपाईँले गर्ने कुरा त्यस्तो होइन। मैले तपाईँलाई यत्रो रेस्पेक्ट गरेको छु, यत्रो इज्जत गरेको छु। घरबार त सबैले सबैको बिगारेका छन्, एउटाले मात्रै होइन, हजारौँले बिगारेका छन्। कतिपय दाजुभाइले नि बिगार्नु भएको छ, कतिपय दिदीबहिनीले नि बिगार्नु भएको छ। ए तपाईँहरू साँच्चीकै इमान्दारपूर्वकले हेर्नुहुन्छ भने जतिजनाको घरबार बिग्रेको छ, जतिजना पीडित हुनुहुन्छ, त्यतिजनालाई न्याय दिएर हेर्नु न एकचोटि। त्यसपछि अनि हामीले साँच्चीकै हो रहेछ भन्छौँ। कतिजनाको छोरीको बिजोग भइरहेछ, घरमा खाने केही व्यवस्था छैन होइन, कतिजनाको त एकदम हरिबिजोग भएको छ होइन। त्यो मान्छेहरूलाई उद्धार गर्नुहोस् न, अनि त्यसपछि भन्छौँ कि राम्रो भनेर। यसलाई माया लाग्छ, यो राम्रो हो, यो यस्तो हो भनेर भनेर हुँदैन नि त। सही हो सही हो भनेर हेर, थापिँदै कुरा थापिँदै पनि नआओ, लुटारहरू हो यता होइन। यहाँ मेरो लाइफ हो, यो भनेको मेरो कुरा हो, मैले जे बोल्यो त्यो हुने हो, तिमीहरू यहाँ आएर बोल्नुपर्छ भन्ने पनि छैन होइन।
माथि आएर बोल्न सक्नु पर्यो नि यसलाई।
होइन यस्तो हो क्या, मैले भन्न खोजेको के भन्छ, तपाईँहरू यहाँ आएर सही हो भनेर तपाईँहरूलाई कसले राम्रो भन्छ? तपाईँहरूको घरमा एक छ खानेकुरा छैन होला, कतिजना हाम्रो दाजुभाइहरूको चाहिँ लुटेर तपाईँहरू हिँड्नु भएको होला, अनि यहाँ आएर सही हो भन्नुहुन्छ के? तपाईँहरूको भित्री कुरा के थाहा?
भयो कि छोडिदियो के हो दिदी, छोडिदियो, यो कमेन्ट अफ गरिदियो त 5 मिनट।
यहाँ नि तपाईँहरूलाई म यति भन्छु होइन, यहाँनिर 100जनामा 80जना मान्छेहरू चाहिँ दुनियाँ दाजुभाइको लुटेर खाएर, दुनियाँ दिदीबहिनीहरूको लुटेर खाएर हिँड्ने हुनुहुन्छ। काम गरेर खाने भनेको 20जना मात्रै हुनुहुन्छ होला। 20जना भन्नको मतलब मैले अब आफै बुझ्नु न होइन, 100मा 80% खराब, 20% सही हुनुहुन्छ होइन। मैले त्यो तरिकाले तपाईँहरूलाई भनेको छु, बुझ्नुभयो? तपाईँहरूले यहाँ सही गलत यो त्यो भनेर बस्नु जरुरत छैन, म त्यो देख्दिनँ। तपाईँहरू भनेको आफ्नो बुढोलाई विदेशमा पठाएर, आफ्नो बुढोलाई कता के काम गर्न के भन्छ उता गिटी बलुवा बोक्न पठाएर अर्को केटा मान्छेसँग गएर एकछिन गएर तपाईँहरू पैसा लिएर आउने खालको मान्छे हो। आफ्नो दुःख आफूले पनि गर्न सिक्नु पर्यो नि त, आफू पनि दुःख गर्नु पर्यो। मेरो श्रीमानले यति दुःख गरेछ, म पनि यसरी दुःख गर्छु भन्नु पर्यो। काम भनेको टोयलेट सोर्ने भए पनि ठुलो हुँदैन है, किनभने सानो ठुलो कुनै काम भनेको हुँदैन, जे पनि काम गर्नुपर्छ। टोयलेट पनि सोर्नुपर्छ, गु पनि बोकेर हिँड्नुपर्छ, हरेक काम गर्नुपर्छ। तपाईँहरू काम नपाएर अर्काको लाइफ आउने, जेपिटी लेख्ने हिँड्ने, आखिर के को लागि गर्नुहुन्छ तपाईँहरू? हँ? तपाईँहरूलाई जागिर मिल्छ कि तलब मिल्छ कि के मिल्छ? सही हो सही हो सही हो गर्नुहुन्छ, के को सही हो? तपाईँहरू नै गलत हुनुहुन्छ। दुनियाँको लाइफमा आएर लेख्ने तपाईँहरूलाई सही हो भन्न लाज लाग्दैन? हामी गलत हो गलत हो भन्दै आउनुहोस् न, हामी तपाईँको लाइफमा कहिले आउँदैनौँ। तपाईँहरू दुनियाँको लागि सही हो, म राम्रो हो, म मनपर्छ, म माया गर्छु भनेर तपाईँहरूले के ख्यास्नु भएको छ? तपाईँहरूले उस्तै परेदेखि 5000 रुपियाँ कसैलाई यसो दान गर्ने तपाईँहरूसँग पैसा छैन, अर्कोदेखि धुतेर खाइराख्नु भएको छ, के ठुलो कुरो गर्नुहुन्छ? यहाँ आएर माथि ह थपेछ,
दिदी भयो कि यहाँ भन्दै धेरै नभनिदियो कि मर्छन् अहिले हार्ट एट्याक आएर, 100 जना मरिसके।
हो माथि हो किन थप्नु के? म के भन्छ, मैले भन्दैछु नि 100% हो क्या, 100% हो। अहिलेको केटी मान्छेहरू भनेको बिहे गरौँ भने बुढोसँग अब बसौँ भने बुढोको लुगा धुनु पर्ला, छोराछोरी पाउनु पर्ला, थाङ्ना धुनु पर्ला, घर परिवारको इज्जत राख्नु पर्ला, माइतीको इज्जत राख्नु पर्ला। लपक्क पैसै छोडिदिने, अर्काको पोइटी पनि त्यसले आज 10,000 देला, अर्काले 10,000 देला, भोलि अर्कोले 10,000, त्यो तरिकाले जिन्दगी चलाउने हो तिमीहरू। साँच्चीकै भनेको। ल के गर्छौ तिमीहरूले? 100% भयो नि सही भने पनि त्यही हो तिमीहरूको पेसा भनेको त्यही हो।
सही हो, त्यस्तो गर्ने मान्छे राम्रो हुन्छन् के कविता, त्यस्तै गरेर हिँड्छु अब म पनि। मान्छेले त्यस्तै मान्छेले राम्रा भन्दा रहेछन्, अब चाहिँ म नि त्यसै गर्दै हिँड्नु पर्यो। कोही
एकजनाले 10जना बोयफ्रेन्ड बनाएर 10जनाको लुटेर हिँडेका छन् यहाँ,
आँखाले देखेको छ ल, त्यसै गरेर हिँड्नु।
अनि ती मान्छे सही हुन्, गलत होइनन्। वा धेरै राम्रो। अनि जो मान्छेले दुःख गरेर खान्छ, जो मान्छे चाहिँ आफ्नो पाखुरी बजाएर खान्छ, त्यो मान्छे गलत भन्छन्। अनि त्यसमा 100% भनेर लेख्न सक्नुहुन्छ? छैन, दम छैन तपाईँहरूमा।
बादललाई सबैले फलो गरेर गाइज, बादलको नयाँ आइडी हो होइन, 100 पनि फलोवर्स छैन, सबले फलो गर ल।
तपाईँ पनि त्यहाँ भाउजूले गाली गरेर उडाएर आयो त होला नि आइडी। ए रोहित दाइ पनि त्यो यस्तो हो क्या, रोहित दादालाई के भन्छु भने एउटा बिचरा ऊ जतिखेर नै अर्का घरमा काम गरेर लाई बसिरहेछ, रोइरहेछ, तपाईँ दिन सक्नुहुन्छ, इज्जत दिन सक्दैन भने तपाईँ मन पर्दैन ल, तपाईँले राख्नुहुन्न, ठिक छ।
ए झगडा नगर्नु न दादा, मिल्नुपर्छ के।
तपाईँ नेपाल आएर के गर्न सक्नुहुन्छ? तेरो र मेरो सम्बन्ध टुङ्ग्याम भन्न सक्नुहुन्छ। लाइभमा बसेर रुवाएको छ रुवाएको छ, रिस उठेर म आँखादेखि नै दाइ मैले
यस्तो यो विषयमा चाहिँ दुवैजनाको दोष हुन सक्छ क्या, किनभनेदेखि उहाँले पनि उहाँको बारेमा बोल्न भएन र उहाँले पनि उहाँको बारेमा बोल्न भएन।
अरे यस्तो यहाँ सुन, यहाँ सुन,
हामीले एकजनालाई मात्रै भनेर हुन्न क्या, दुवैतर्फीलाई सँगै राखेर भन्न पर्यो कि।
होइन। रोहित दादा चुप लागि बसे त, रोहित दादा चुप लागि बसे त
होइन यहाँ सुन, होइन, मेरो आइडी मैले उसलाई गाली गरेर मेरो आइडी गएको नि होइन। म नेपालको आइडीमा कसैलाई गाली पनि गर्दिनँ, त्यसरी जान्छ आइडी होइन। आइडी गएको त्यसरी पनि होइन मेरो। म आफैले आइडी उ गरेको हो होइन, मेरो आइडी गएको पनि छैन।